घुस लिने र दिने दुवै देशका शत्रु हुन्।
ए बल्ल बुझे चाल तेरो रहेछ तीर्थले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले।
फाइनली यो मुभीको ट्रेलर चाहिँ ड्रप भएको छ साथी, छक्का पन्जा 5 तिमीले सुनेको हुनुपर्छ हैन। यो मुभीको छक्का पन्जा 5 को हामीले गीतहरू त एकदमै भाइरल गीतहरू छ नि हैन।
5।
एउटा ब्रेकअप सङ भन्ने थियो, अनि त्यसपछि अर्को एउटा गीत थियो नि बिहे भएको छैन भन्ने पनि थियो यो मुभीको हैन। अनि असोज 24 गते यो मुभी रिलिज हुँदैछ एन्ड फाइनली आज चाहिँ यो मुभीको ट्रेलर ड्रप भएको छ युट्युबमा। सो अनि अर्को कुरा चाहिँ आउँदै गरेको महान चाड बडा दसैँको सम्पूर्णलाई शुभकामना छ। एन्ड टुडे आज चाहिँ म अनि मेरो साथी दिस दीपक प्लिज हैन।
हेलो।
सो हामी दुईजना भएर चाहिँ आज यो मुभीको ट्रेलर रियाक्सन गर्न गइरहेको छौँ है त। So alright guys, welcome back again सबैजनालाई फेरि पनि मेरो new another reaction video of this Nepali movie Chhakka Panja 5 1 2 3 4 5 bro 5 series बन्यो क्या यो मुभीको। It's okay. किन अँधेरो भयो जस्तो लागिरहेको छ हैन? लाइट ओके साथी ल के भन त हैन, तिमीले छक्का पन्जा 5 को 1 2 3 4 5 मा चाहिँ तिमीले कुनै हेरे?
होइन, सब भरपुर इन्जोय गरेको। अब यो 5 पनि त्योभन्दा बढी इन्जोय गर्न पाइन्छ जस्तो लागिरह।
मैले छक्का पन्जा
हेरौँ, let's see.
Okay होइन, छक्का पन्जा 5 मैले 1 चाहिँ मैले हेरेँ जस्तो लागेको थियो होइन। 1 2 1 2 सम्म हेरेँ मैले, त्यसपछि हेरेको छैन होइन।
अरू हेरे होइन, म हेरेको नि।
अनि सो यो माग्ने बुढा को को हुनुहुन्छ यो छक्का पन्जा 5 मा चाहिँ अर्को एउटा के छ भन्दाखेरि मुन्द्रे पनि हुनुहुन्थ्यो नि होइन।
म माग्ने बुढाको फ्यान हो नि त, फेरि डाइहार्ड फ्यान हो नि त। मुन्द्रे छैन अहिले,
अहिले चाहिँ यो 5 मा चाहिँ मुन्द्रे छैन क्या होइन। मुन्द्रेको आफ्नो छुट्टै फेरि एउटा मुभी छ छुट्टै, अनि छुट्टै मुभी फेरि सँगै डेटमा रिलिज हुँदैछ उसको मुभी पनि क्या, ज्वाइँ साहब भन्ने।
छुट्टै भाइब छ, छुट्टै छ अहिले, आफ्नै छुट्टै
So alright guys, let's go होइन, विदाउट एनी डिले let's यो भिडियोको रियाक्सन गरौँ अनि त्यसपछि फेरि हामी कुरा गर्दैछौँ छक्का पन्जा 5 को बारेमा है त। छक्का पन्जा 5
To Chhakka Panja world.
Right को दीपक राजगिरी हो।
पल्सर।
घुस लिने र दिने दुवै देशका शत्रु हुन्।
ओ ए भाइ लुक छ। ओ के
मेरो फेभरेट बाल हाम्रो जस्तै छ नि त।
सपिङ गरिदिएको
को पैसा फिर्ताले।
पैसा फिर्ताले।
केटा, त्यो मेरो साथी छ नि वृद्ध बालक, त्यसको फोटोलाई चाहिँ रणवीर कपुरको स्टाइलमा एआई गरेर ब्ल्याङ्ग हान्ने त। त्यति गरेपछि एउटा केटी कसै नफसी।
को
को हो हिरोइन?
हिरो नाम के हो रे?
कुन्नी?
मम्मी, त्यो फोटोमा भएको मान्छे होइन यो।
सिट बिर्सेँ यार।
एआई गरेर फोटो पठाएर मरेछ कि क्या?
राजा, राजाको छोरा हाकिम राजा, केटी भाग्यमानी रहेछ।
बल्ल बल्ल कुरो मिलाएको छ, बुढाले खाल्टा हाल्छन् कि क्या हो?
मेरो अहिलेसम्म 7-8 जनासँग लभ पर्यो। Deep love.
Okay deep love 7-8 जनासँग जम्मा डिप लभ परेको।
मात्रै मैले सोचेको थिएँ यति राम्रो केटीको कमसेकम 2 दर्जन हुनुपर्छ।
सरकारी जागिर खाएको छु, पाल्ने आँट त्यसैले आएको छु।
ए
बजार भाउ बढेर साह्रो छ, मलाई पाल्न धेरै नै गाह्रो छ।
ए, राजाको नि घर हुन्छ, दरबार भन्नु न।
ल दरबार कहाँ छ त त्यो?
वा नभएको भनेकै त्यही एउटा।
ओके ओ के डान्स र के भन्छ
तलब बाहेक राज्यको 2
लाखे।
लागे।
रुपियाँ पनि खाएको छैन अहिलेसम्म, त्यसको फुर्ती हो।
आहा
र आजसम्म कुनै पनि मन्त्रीको कम्मर मुनि मालिस गरेका छैन, त्यसको फुर्ती हो।
ओके जोस छ है, जोस छ यहाँ। ओ एक्सन पनि छ यसमा। ओके
साह्रै उच्च विचार।
कमेडी एक्सन हिरो पनि हुन लागिसक्यो दिपराजजी।
तँ जस्तो मान्छे देशलाई चाहिन्छ, तर कुन देशलाई चाहिन्छ त्यो चाहिँ मलाई थाहा छैन।
यो माग्ने
माग्ने बुढा त ब्रान्ड भइसक्यो ब्रो।
छाडे भन्न बाउको विचार पुरानो भयो। हिजो आएको स्वास्नी र अमेरिका पार लागि पनि।
के भन्यो?
अमेरिका।
बाबु,
चाहिँ एउटा सबान लिएर जा।
अँ,
सबान किन भा?
सब
के हो सबान भने?
तँलाई घाटमा पुर्याउनलाई बापले मेरो
मान्छे मरेपछि लिएर जाने के गाडी।
ओके,
काँक्रो जस्तो कलिलो छोरीलाई
तिमी यार
I
अनेक
साथी प्लिज
understand.
प्रपञ्च गरेर छिप्पेको मुलासँग भिडाइस्।
यार। हेलमेट लाएर लड्न लाएर।
छक्का पन्जा 5, ओके।
तपाईँको नाम? मेरो नाममै त ठुलो पीडा छ नि श्रीमान। मैले मेरो नाम बिल गेट्सै राखे पनि सबैले माग्ने बुढै भन्ने भए। राजा र रानी असोज 24मा बाँकी कहानी।
Cheers, happy Dashain.
So यही थियो छक्का पन्जा 5 भन्ने नेपाली मुभीको ट्रेलर। तपाईँलाई कस्तो लाग्यो होइन? मलाई चाहिँ इन this movie हामीले देख्न पायौँ, लभ पनि देख्न पायौँ होइन, त्यसपछि दिपक राजगिरीको एक्सन रूप पनि देख्न पायौँ हामीले होइन। दिपक राजगिरी त राजा भइहाल्यो नि, छक्का पन्जाको त दिपक राजगिरी भनेको त राजा नै हो नि होइन। अनि त्यसपछि हामीले अब कमेडी त हुने भइहाल्यो, कमेडी नहुनेको त कुरै छैन है।
अनि भरपुर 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 इन्जोय छ एकदम।
सो
पहिला पनि त्यसै रमाइलो थियो, यो झन् इन्ट्रेस्टिङ छ, हेर्नुहोस्।
अनि अब यो ट्रेलर हेरेर चाहिँ अब मुभीको बारेमा खासै भन्न सकिँदैन होइन। अब दिपक राजगिरीले आफ्नो बेस्ट पर्फर्मेन्स दिइरहेको छ होइन। दिपा को हुनुहुन्छ यहाँनिर? दिपक राजगिरी, दिपाश्री निरौला, माग्ने बुढा केदारनाथ घिमिरे, अनि त्यसपछि हिरोइन सेट हामी नाम बिर्स्यौँ, यो चाहिँ अति नै थियो यार, के नाम अरे ब्रो?
दिपाश्री म चिने भनेको त्यति हाम्रो माग्ने बुढाको केदारनाथ घिमिरे
यो वर्षा जस्तै हो के वर्षा राउत त होइन कि, के नाम थियो हामीले एकछिन
खोजौँला नि, वर्षा राउत थाहा छैन। अब खासै हिरोइनतिर ध्यान जान्न नि त, त्यही भएर नि यस्तो भयो होला क्या।
हो होइन, एकछिन यार यस्तो त गर्नु भएन यार, यो त बेइज्जत हुन्छ नि हौ फेरि। वर्षा नै हो कि, बट राउत होइन शिवाकोटी रहेछ क्या दोस्त।
ए
ओके, वर्षा शिवाकोटी होइन, केदार घिमिरे, दिपक राजगिरी, अनि त्यसपछि दिपाश्री निरौला होइन। हामी देख्ने पायो छक्का पन्जा 5मा 1 2 3 4 5 5सम्म पुग्नु भनेको नि यो मुभीको सायद सफलता नै हो नि होइन। यो मुभीले सफल नै हासिल गरेको हो नि है, ब्लकबस्टर एकदमै त्यो छ।
सफलता नै हो, ब्लकबस्टर हो नि त नेपाली इन्डस्ट्रीमा।
अनि त्यही हो। एन्ड असोज 24 गते not only छक्का पन्जा 5 साथी होइन, यहाँ चाहिँ ज्वाइँ साहब है, अनि त्यसपछि अर्को मुभी बाह्र गाउँ, विराज भट्टको छोरा।
त्यो पनि इन्ट्रेस्टिङ छ फेरि, हेर्ने लायक एक्सन मुभी हो।
आमामा, तिम्रो विचारमा कुन मुभी चाहिँ यो तिनवटा मुभीमा चाहिँ अब फर्स्ट एउटा ओपनिङ डे भन्ने हुन्छ, अनि त्यसपछि लङ टाइमसम्म कुन चल्छ तिम्रो दिमागमा के लाग्छ?
त्यस्तो हुन्छ कि अब मेरो विचारमा के छ भने साथी, एक्सन मुभी भनेको हर कोहीले रुचाउन्न नि त होइन, तर बाजी मार्ने भनेको छक्का पन्जाले चाहिँ मार्छ जस्तो लाग्छ, किनकि इन्ट्रेस्टिङ के सबैको लागि छ नि त, केटाकेटी बुढाबुढी बच्चा एज अ होल सबैको लागि छ नि त।
तिम्रो विचार?
त्यही भएर एक्सन मुभी पनि विराज भट्टको मुभी हो, राम्रो छ।
समीर भट्ट न्यू फेस छ है।
ट्रेलरहरू समीर भट्ट होइन, न्यू लुक्स, मलाई टाइगर श्रफ जस्तो लाग्छ उसको डान्स, बडी स्ट्रक्चर होइन, सबै कुरा।
मेरो विचारमा के लाग्छ एकदम, मेरो विचार अब मलाई चाहिँ लाग्छ अब ओपनिङ डेमा चाहिँ बाह्र गाउँले हान्छ जस्तो लाग्छ मलाई चाहिँ।
आयो
अब यो त्यसपछि अब कति दिनसम्म अब कुन मुभी चाहिँ कति दिनसम्म चलिरहने थाहा भएन। अनि त्यसपछि ज्वाइँ साहब मुन्द्रेको होइन, मुन्द्रेको छुट्टै मुभी छ फेरि त्यसमा होइन, जहाँ चाहिँ हाम्रो निखिल शाह हुनुहुन्छ।
कमेडी नै होला त्यो पनि।
अब त्यो पनि कमेडी नै छ, ट्रेलर ड्रप भइसकेको छ, टिजर पनि ड्रप भइसकेको थियो है। सो let's see अब असोज 24 गते पछिको होइन के हुन्छ है त। सो गाइज तपाईँहरूलाई कस्तो लाग्यो this मुभीको trailer, please do comment गर्नु होला। एन्ड सो कोही नयाँ हुनुहुन्छ भनेदेखि please don't forget to subscribe in my channel है त। सो जिसी दिपकजी प्लिज से समथिङ के भन्नु।
ल अब आइसकेको भनौँ, आउँदै गरेको नै बडा दसैँको धेरै धेरै शुभकामना मेरो तर्फबाट पनि है। सबैजनाले इन्जोय गर्नु होला, धेरै जाँड रक्सी नखानु होला, तास नखेल्नु होला भन्ने मात्र हो, तर बिस्तारै सबै कुरा ठाउँमा आउँछ। ल इन्जोय गर्नुहोस्, त्यही हो। मुभी हेर्नुहोस्, subscribe नगरेकोले सबैजनाले सब्सक्राइब गरिदिनुहोस्।
Happy Dashain and happy Dashain all of you guys.
Happy Dashain.
Bye bye.
Cheers.